हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो यो नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ म मेरो यो भ्लग कुन कुन क्यामेराबाट खिच्छु भन्ने कुरा चाहिँ हजुरहरूलाई म देखाउन गइरहेको छु। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला र अलरेडी सब्सक्राइब गरिदिनु भएको छ भने चाहिँ मेरो भिडियोलाई एक लाइक र कमेन्ट गरिदिनु होला भन्दै हस् त ल हामी भिडियो अगाडि बढाउन गइरहेको छौँ। पहिले चाहिँ म के देखाउँ भने म प्रायः मोटो भ्लगिङ गर्दाखेरि चाहिँ म यो गोप्रो क्यामेरा युज गर्छु। यसले चाहिँ यस्तो बबाल बबाल सर्ट दिन्छ कि हेर्न सक्नुहुन्छ। म चाहिँ यो क्यामेरा युज गर्ने गर्छु र यसको यो सेटअप छ, यो लाउँदा चाहिँ अति नै के हुन्छ भने अति नै सेफ हुन्छ क्या यो खोलले चाहिँ गर्दाखेरि यसले चाहिँ सेफ राख्छ र म यो पनि युज गर्छु त्यो क्यामेरा जस्तै। यहाँबाट यस्तो गरेर हाल्नुपर्छ, यस्तो गरेर लगाएर ल सेटअप भयो, यस्तो छ। अनि यसको यो कभर यो जस्तै र साथी हो यो चाहिँ ब्यागमा बोक्नुपर्ने हुन्छ, त्यही भएर यसको लागि चाहिँ मैले यहाँनिर कभर छ, क्यामेराको कभर होइन, यो चाहिँ सकभर सबैले प्रयोग गर्नु है त। यो चाहिँ यसरी लगाएर ब्यागमा यसरी लाउनुपर्छ, कस्तो लागेन। यसरी लगाइसकेपछि यो जहाँ बोकेर हिँड्यो भने ब्याग जहाँ राखे पनि यस्तो सजिलो हुन्छ क्या यो। ल देख्नु सक्नुभयो त ल। र यसको चाहिँ मेरो दुईवटा ब्याट्री छ। ओ सरी, कता पुग्यो। यसको चाहिँ दुईवटा ब्याट्री छ। भ्लगिङ गर्दै जाँदा हामी कहाँ पुगिन्छ र कोही ठाउँ बत्ती नभएको ठाउँ हुनसक्छ होइन, कोही बेला नेपाल त्यही त हो नि, लोडसेडिङ भइरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ म यो लगभग म दुईवटा जहिले पनि फुल चार्ज राख्छु। यो युज गरिसकेपछि यो युज गरिराखेको छु भने यो पनि म फुल चार्ज गरेर यो पनि बोक्छु र यो सकिने बित्तिकै यो म चेन्ज गर्नु सजिलो हुन्छ। ल गोप्रो र गोप्रोको ब्याट्री पनि सकियो, यो यता राख्यौँ। अनि यो सँगै यो छ माइक एडेप्टर, यस्तो दामी फाल्छ कि यसले साउन्ड बब्बाल फाल्छ। ल यो चाहिँ फेरि कहाँ जोड्ने भने यहाँनिर जोड्ने क्या, यहाँनिर छ होइन, यसको पोइन्ट यहाँनिर छ, यस्तरी जोड्ने। यो जोडिसकेपछि अनि यसको माइक यहाँ हेलमेटमा छ, यसरी ल यहाँ यसरी जोडिसकेपछि यसले भिडियो खिच्छ। त्यसपछि यहाँनिर साउन्ड चाहिँ यताबाट हामीले बोलेको साउन्ड माइक एडेप्टरमा फाल्छ, यसले फेरि यसले फाल्छ, यस्तो बवाल क्वालिटीको आउँछ क्या साउन्ड। ल यसको नै भइगयो। अनि अर्को कुरा मसँग के छ भने अनि गोप्रोकै ल्यायो नि त, ट्राइपोड सानो छ यो चाहिँ, यो चाहिँ मजा आउँछ यहीँबाट। जो हामी अब यो के भन्छ हामी भ्लगिङ गर्दै हिँड्दा पनि भयो, यस्तो सर देखाउँदा हेलो नमस्ते साथीहरू भन्दै यसरी हिँडिन्छ। अनि अर्को चाहिँ मेरो त्यति युजै भएको छैन क्या, यो चाहिँ मेरो चाहिँ डिजिआईको गिम्बल छ। डिजिआईको गिम्बल छ। यस्तो छ, यहाँनिर राख्ने, यसरी यो यहाँनिर राख्ने, अनि यहाँनिर फोन राख्ने, थाहा पाइसक्नु होला फोन राख्ने, यसलाई यसरी बढाउँदा नि भयो, यसरी भ्लगिङ गर्दा नि भयो। यसलाई चाहिँ विशेष गरेर यो सिनेमेटिक खिच्नु चाहिँ मजा आउँछ, यसरी राखेर टक्कसँगले यो खिच्दा पनि हुन्छ। यो पनि म जहिले पनि फुल चार्जमा राख्छु, तर यो चाहिँ एकदम मेरो कम युज हुने सामानमा पर्छ। यो कस्तो खोक्ल्याइरहेछ। अनि त्यसपछि भनेको के छ भने मसँग यो त भइगयो होइन। त्यसपछि भनेको मसँग हेलमेट छ, LS2 को हेलमेट छ, यो देख्न सक्नुहुनेछ। माइक चाहिँ मेरो यहाँनिर राखेको छु होइन, यसले जो दामी साउन्ड आउँछ, यही हो हेलमेट।